Once again, welcome back on your own SMS and dedication. र यस्तै हो नेपालको नेट, घरि आउँछ घरि जान्छ, कहिलेकाहीँ दुःख दिइरहेको छ नेटले होइन। र yes people, this is your very well only show SMS and dedication. र फेरि पनि उपस्थित भइसकेको छु कविता लिएर यो कार्यक्रम। र यो कार्यक्रममा हामी चाहिँ तपाईँहरूले सेन्ड गर्नुभएको टेक्स्ट र डेडिकेसनलाई तपाईँको आफन्तजन प्रियजनहरूको माझ प्रस्तुत गर्ने नै छौँ। So guys, if you really missing your beloved one, your special person, र उनीहरूलाई चाहिँ स्पेसल मेसेज सेन्ड गर्न चाहनुहुन्छ भने फटाफट जानुहोस् आफ्नो मोबाइलको मेसेज बक्समा र आफ्नो मोबाइलको मेसेज बक्समा गई एसएनडी लेखी स्पेस दिएर तपाईँले हामीलाई मेसेज सेन्ड गर्न सक्नुहुन्छ 2066मा भने। यस, तपाईँले त एकदम ढिलो प्रोसेस लाग्छ भने yes, you can send your live comments through here. र तपाईँले लाइभ कमेन्ट्स हामीलाई चाहिँ यो लाइभबाट नै सेन्ड गर्न सक्नुहुनेछ, कमेन्ट्समा लेख्न सक्नुहुनेछ र तपाईँको कमेन्ट्सलाई म प्रस्तुत गर्ने नै छु। तर अब चाहिँ धेरै कुराकानी गर्दिनँ because अलिकति नेटले धोका दिइसकेको छ, टाइम पनि वेस्ट भइसकेको छ। फटाफट सुरु गर्न चाहन्छु तपाईँकै मेसेजहरूतर्फ। अनि मेसेज रहेको छ विपिन डङ्गोलजीको र उहाँले hey Kabita, missed you, thank you so much for your beautiful message है। And thank you so much Bipinji, wish you happy new year ढिलै भए पनि। र अर्को रहेको छ जीवनजीको र उहाँले के सरी हो कविताजी, हामीसँग भेट्ने नहुने हो, म खाँदिनँ हजुरलाई भन्नुभएको छ। जीवनजी, मैले नभेट्ने भनेको होइन, कुनै दिन हामी अवश्य पनि भेटौँला भनेको छु, तर भोलि भन्नुभयो, that's why time चाहिँ नतोकौँ, तर पनि एक न एक दिन हाम्रो भेट अवश्य पनि हुन्छ होला भनेको। मैले भेट्न नहुने, लाइक तपाईँले मलाई खाइदिनुहुन्छ, तपाईँले मलाई काँचै निलिदिनुहुन्छ भनेर चाहिँ मैले भन्न खोजेको थिइनँ, बट त्यो टाइममा अवश्य पनि भेटौँला। तर अहिले भनेको चाहिँ त्यो I don't have an time पनि र मसँग त्यही हो अब like job and each and पढाइ एन्ड अल those things गर्न अलिक टाइम पनि म्यानेज गर्न सकिँदैन। तर अवश्य पनि यो समय र परिवेशको अनुसारले भन्नुपर्दा हाम्रो भेट अवश्य पनि एक न एक दिन त होला नै है। अनि अर्को टेक्स्ट रहेको छ सन्तोषजीको र उहाँले नेक्स्ट आउँछ जान्छ बट सानी नानीको स्माइल जस्ताको तस्तै। ओके, नेट आउँछ जान्छ बट सानी नानीको स्माइल जस्ताको तस्तै। रिसाएर के गर्नु, आउनु परेन स्माइल लिएर। सो एभ्रिथिङ लाइक जब हामी चाहिँ एउटा स्माइलको साथमा उपस्थित हुन्छौँ तब हाम्रो दिन नै यस्तो स्माइली भएर जान्छ नि, that's why. So anyway, thank you so much Santoshji, अनि हजुरलाई चाहिँ लेटली भए पनि विस गर्न चाहन्छु happy new year. So yes people, सन्तोषजीको साथसाथै सम्पूर्ण यो कार्यक्रम जो जसले हेरिरहनु भएको छ उहाँहरू सबैलाई विस गर्न चाहन्छु ह्याप्पी न्यू इयर भनेर। Happy new year 2074। So thank you so much for your beautiful message Santoshji. अनि अर्को टेक्स्ट रहेको छ अरुण कार्कीजीको र उहाँले hello sis, how are you? I'm good and how are you Arunji? So thank you for your text. अनि अर्को रहेको छ सञ्जयजीको र उहाँले हेलो कविताजी, missing you. Okay, thank you so much Sanjayji. र साथै अर्को रहेको छ शिशिरजीको र उहाँले हेलो हजुर आमा, खाजा भयो भन्नुभएको छ। हजुरले मलाई हजुरआमा देख्नुभयो, एनिवे हजुरआमाले खाजा खानु भइसक्यो। सो what about you नाति, तिमीले खाजा खायो कि खाएनौ? सो हजुरआमा भनेपछि त नातिलाई तिमी भन्ने हक त पाउँछु होला नि होइन र शिशिरजी। Anyway, thank you for your text. र अर्को रहेको छ दिपकजीको, एउटा गीत गाउनु न सिस प्लिज, तपाईँको चोइसमा प्लिज प्लिज भन्नुभएको छ। दिपकजी, I'm so sorry for that, यो हामीले गीत गाउने प्रोग्राम होइन, गीत गाउने प्रोग्राम हाम्रो छुट्टै छ, हामी चाहिँ अनप्लग भन्ने सो रहेको छ, त्यसमा गीत गाउँछौँ। तर लाइक अहिले चाहिँ हामी तपाईँहरूले पठाउनु भएको मेसेजहरूलाई नै वाचन गर्नेछौँ है। अनि अर्को रहेको छ टेक्स्ट दिनेशजीको र उहाँले लभ पठाउनु भएको छ, इमोजी पठाउनु भएको छ। साथै एस कुमारजीले चाहिँ looking nice, thank you so much SG. र साथै राकेशजीले चाहिँ कसरी हो कविताजी हामी भन्नुभयो, के सरी हो कविताजी हामी भन्नुभएको छ। कसरी भन्नुभएको कि के भन्नुभएको Rakesh, I'm so sorry for that, म तपाईँको मेसेज चाहिँ बुझिनँ। र अर्को रहेको छ निरजजीको र उहाँले चाहिँ लेख्नु भएको छ who are you, why are you live here? Well, this is me, your very well only host Kabita Katwal. र यो प्रोग्राम हो एसएमएस एन्ड डेडिकेसन। खासमा यो लाइभ प्रोग्राम चाहिँ हामीले एसएमएस एन्ड डेडिकेसन प्रोग्राम चलाएका हौँ, जुन चाहिँ आउने गर्छ म्युजिक चाहिँ रेडियोबाट हरेक दिन 4 देखि 5 बजीसम्म। र यो प्रोग्राममा चाहिँ हामी तपाईँहरूले सेन्ड गर्नुभएको टेक्स्ट र डेडिकेसनलाई तपाईँको आफन्तजन प्रियजनहरूको माझ प्रस्तुत गर्ने गर्छौँ। निरजी, खासमा हाम्रो यो प्रोग्राम पहिले चाहिँ म्युजिक चाहिँ रेडियोबाट चाहिँ वाचन गर्ने गर्थ्यौँ 3 देखि 4 बजीसम्म। र त्यो टाइममा चाहिँ मलाई कतिजनाले मेसेज पढ्नु भएन, किन हो यस्तो साह्रो हेला गर्नुभएको हाम्रो मेसेजलाई भन्ने जस्तो कुरा गर्नुभयो। र त्यसपछि जति मेसेज पढ्दा पनि यही भन्नुहुन्छ, बरु त्योभन्दा चाहिँ म लाइभ प्रोग्राम लिएर आउँछु र लाइभ प्रोग्राममा चाहिँ तपाईँहरूको मेसेज पढ्छु अनि तपाईँहरूले लाइभ प्रोग्राममा थाहा पाउनुहुनेछ कि मैले मेसेज पढेँ कि पढिनँ भन्ने कुरा हुन्छ भनेर चाहिँ मैले यसरी यो प्रोग्राममा लिएको हो। सो म लाइभ यहाँ चाहिँ के गर्न आएँ भने सिर्फ तपाईँहरूको मेसेज डेडिकेसनलाई प्रस्तुत गर्नको लागि आएको निरजी। So I think this is your first right. Anyway, welcome on show SMS and dedication र लेटली भए पनि ह्याप्पी न्यु इयर है निरजी। र अर्को रहेको छ शरद कुमारजीको, hi Kabita, how you doing? Please give one smile one day every time. Well, I'm doing very much good. Anyway, thank you so much for your beautiful message. र स्माइल भन्नु है, स्माइल मैले दिइसकेँ, बुझिसक्नु भयो मैले स्माइल दिएको पनि। सो शरदजी हजुरलाई पनि लेटली भए पनि wish you happy new year 2074 to you, to your family members and peoples whoever know you, and we thank you है शरदजी for your beautiful text. अनि अर्को रहेको छ सिराजीको र उहाँले चाहिँ हेलो how are you लेख्नुभएको छ। Hello, I'm very much good and how are you? अनि हेल प्रिन्स साजनजीले चाहिँ third time same dialogue, pleasure is watching you, have a good evening. हजुरको मिठो बोलीबाट मेरो नाम लिइदिनु होला भन्नुभएको छ। हेल्प प्रिन्स साजन भण्डारीजीले चाहिँ लेख्नु भएको छ। वेल, मैले मिठो आवाजबाट लिइसकेको छु है, सुन्नुभयो होला नि। एनिवे लक्ष्मणजीले चाहिँ sister looking cute, thank you so much for your beautiful message. अनि अर्को टेक्स्ट रहेको छ प्रतीकजीको र उहाँले चाहिँ के छ कबु रुगा विश्व भयो भन्नुभएको छ। आहा प्रतीकजी, रुगा अलिअलि विश्व हुँदैछ, भइरहेको अवस्था छ। Anyway, thank you so much for your beautiful message and how are you Pratikji, हजुरको हालखबर के छ? So you can share it out with me है। र अर्को टेक्स्ट रहेको छ अर्जुनजीको र उहाँ अरुणजीको र उहाँले चाहिँ अरुण हमाल ठकुरीजीले हेलो नमस्ते साथी, हजुर नमस्ते। अनि राजेन्द्रजीले हेलो लेख्नु भएको छ, हेलो हजुर नमस्ते। अनि अर्को रहेको छ बासुजीको, आचार्य बासुजीले चाहिँ hi Kabita, how are you? I am also from KDM and miss you and all my friends. Well, thank you so much for your beautiful message Basuji. साथै हाउडेजीले कति राम्रो हो त्यो साइडको फुल हो र साह्रै मन पर्यो हजुरलाई यो फुल, ल हजुरको लागि स्पेसल फुल है त। Anyway, thank you for your text. अनि अर्को रहेको छ प्रशान्तजीको र उहाँले I like this program, thank you so much. अनि किशोरजीले चाहिँ दिदी चिनजान गर्नुपर्छ है अब हो र चिनजान गर्ने नै हो किशोरजी, गरौँला नि के छ र किशोरजी। एनिवे how you, खाजा खानुभयो कि भएन? अनि अर्को रहेको छ जलेन्द्रजीको र उहाँले हेलो लेख्नुभएको छ, हेलो हजुर नमस्ते। साथी दीपकजीले चाहिँ sis may I know you're from, you're so beautiful भन्नुभएको छ, may I know you're from. Well, यो चाहिँ के हो मैले अलिक बुझिनँ है। सो मेरो नाम सोध्नु भएको हो कि लाइक म कहाँबाट आएको हो भनेर सोध्नु भएको हो कि, चाहिँ अलिकति कन्फ्युजिङ टाइपको मेसेज छ। अनि thank you, अर्को पालि राम्रोसँग लेख्नु अनि तपाईँले भन्नुभएको पुरा एन्सर दिन्छु ल दीपकजी। र दिनेशजीले चाहिँ प्लिज डियर अनलाइन आउन, I'm waiting baby भन्नुभएको छ। दिनेश मैनालीजीले कसलाई भन्नुभएको छ त्यो चाहिँ मलाई थाहा छैन। Anyway, thank you so much for your beautiful text है दिनेशजी। र प्रतीकजीले चाहिँ तपाईँ क्रिकेट फुटबल हेर्नुहुन्न भन्नुभएको छ। म हेर्दिनँ, केही पनि हेर्दिनँ प्रतीकजी। अब केटी मान्छेले कहीँ फुटबल एन्ड क्रिकेट हेर्छ त, सिरियल भएपछि कहाँ त्योतिर ध्यानै जाँदैन नि। सिरियल हेरेर कहानीहरू सबै पढ्न पो हेर्न र रुँदै रुँदै र हाँस्दै हाँस्दै बस्न पो मजा आउँछ त। एनिवे thank you. र अर्को रहेको छ लक्ष्मणजीको, मेकअप धेरै भयो है रे, हो र धेरै नै भएको छ र। एनिवे अर्को पालि चाहिँ अलिक कम गरेर आउँछु ल। अनि शरदजीले चाहिँ thanks, happy new year 2074। Thank you so much Sharadji, keep on watching us, keep on supporting us and keep on commenting us as well. And thank you so much once again, happy new year to you है। अनि अर्को रहेको छ सिरजीको र हजुरआमा मेरो नि भयो अनि ठिलै भयो नि, ह्याप्पी न्यु इयर 2074 हजुरलाई। Thank you so much मेरो नाति ओले ले बेबी। अनि सिस्टरजी thank you so much and wish you to happy new year 2074। र लिङदेनजीले चाहिँ हेलो सिस के हो भन्नुभएको छ, के हो के हो हेर्नुहोस् न लिङदेनजी, हजुरको मेसेजको कमी हो कि? एनिवे welcome back है। अनि अनिसजीले hi, how are you? I'm good and how are you Anisi? साथै अलिसीले looking beautiful sis, thank you so much. रैवनजीले चाहिँ hello sister, how are you? Raivan मायुलीजीले चाहिँ hello sister, how are you? I'm Raivan Balayar from Doti Nepal, now Chennai. Miss you all again. Happy New Year 2074. Thank you so much. अनि लिङदेनजीले चाहिँ के हो धेरै एसएमएस गरिराख्नु पर्ने रे, गरिराख्नुपर्ने, हजुरले गरिरहनु भएको छ, म पढिरहेको छु, गर्नु न, म पढिदिइहाल्छु नि मेसेज ल। अनि प्रकाशजीले ब्युटी लेख्नु भएको छ, thank you. निरजजीले nice voice, thank you. बलकृष्णजीले looking so beautiful sis, thank you so much. लिङदेनजीले मेरो त एसएमएस हेर्नु भएन ही भन्नुभयो है भन्नुभएको छ। तिनवटा भइसक्यो यो सुत्त म्यासेज पढेको, हजुर चाहिँ म्यासेज लिएको छैन भन्नुहुन्छ लिङदेन चाहिँ। हजुर पनि अत्तिकै एकचोटि अगाडिको सुन्नु, सायद नेटको प्रब्लम हुन सक्ला है। अनि तपाईँको मेसेजको रेस्पोन्स गरिरहेको छु, यो तपाईँको थर्ड मेसेज हो मैले पाएको है। अनि गिरी प्रदीपजीले हाई लेख्नु भएको छ, ल हजुर नमस्ते। अनि साथै प्रशान्तजीले your eyes should be kept in jail cause you are killer eyes, you have clear के अरे किलर आइज। वेल प्रशान्तजी जेलमै लगेर राखिदिनु पर्ने अवस्था हो त। Anyway, thank you so much. अनि अर्को रहेको छ अर्घाखाँची पोखराजीको र उहाँले चाहिँ हाई लेख्नुभएको छ, हेलो। अनि एल पोखरेल सागरजीले हेलो the नमस्ते, how you, am good and how you. Sagarji लिङ्गदेनजीले के छ के हो लेख्नु भएको छ, ठिक छ हौ खबर। अनि जलेन्द्रजीले दिदी खाजा खानुभयो, यस खाइसके। र लिङ्गदेनजीले कस्तो कसरी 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 मलाई थाहा छैन। अनि अर्को रहेको छ सन्तोषजीको के छ खबर, आर्मी हो तपाईँ, सो आर्मी हो तपाईँ, so cute voice, army well army के खबर त्यो बुझिनँ मैले अलिकति आर्मीको पार्टलाई नि, am so sorry. And हाल खबरको कुरा हो भने चाहिँ एकदमै ठिक छ मेरो, बरु हजुरको कस्तो छ? साथै विक्रमजीले ब्युटिफुल, thank you. लिङ्गदेनजीले nice good, thank you so much. अनि उहाँले इभिनिङ पनि लेख्नु भएको छ, thank you, good evening and सेवा रोय। राजनजीले चाहिँ लभ you the, thank you. गणेशजीले बोली राम्रो छ, thank you so much. दिपकजीले बेबीको how भाउ राम्रो, thank you. भीमजीले गुड भन्नुभएको छ, thank you so much. बिराजीले high cease के छ खबर, ठिक छ अनि हजुरको नि। सो साथै रोहितजीको मेसेज रहेको छ र उहाँले लेख्नु भएको छ, Hi Kabu, this is Rohit Thapali, your regular viewer from Dubai. As someone already told you in a previous comment, it seems you make up in your face. You look more beautiful without makeup. You have natural beauty. Have a good day. Thank you so much. Well, अवश्य पनि अब भने चाहिँ म मेकअपलाई चाहिँ अलिकति कम गर्छु, तर त्यति धेरै मेकअप गरेको छु जस्तो मलाई लाग्दैन, because it's normal होइन, यो नर्मल मेकअपको साथमा आएको। Anyway, thank you so much. तपाईँहरूको कुरालाई म राख्ने छु है। अनि अर्को रहेको छ लिङ्गदेनजीको good, thank you so much. प्रकाशजीले hi how you भन्नुभएको छ, I'm good and how you. साथै अर्को रहेको छ प्रदीपजीको र उहाँले चाहिँ हेलो दिदी, हजुरको नेम के हो नि? मेरो नाम चाहिँ कविता हो है प्रदीपजी। अनि अर्को रहेको छ रैवनजीको र उहाँले miss you sister, nice voice and miss you all my lovely friends, thank you so much. महादेवजीले high के छ खबर, ठिक छ अनि हजुरको? सम्मनजीले love you, love you too, thank you for loving me, keep supporting. र प्रज्वलजीले नक्कल पारेर बोल न बोल न हो, अनि यस्तो नक्कल पारेर बोलेको सबैभन्दा धेरै नक्कल पाऱ्यो भने त मलाई लाठो लाएर खेद्नुहुन्छ तपाईँहरू सबैजनाले। लियोजीले चाहिँ हस्, लियो सरोजीले क्युट भोइस, thank you. बिहोस सो सेम्बुजीले नक्कली राम्री देखिन्छ त हो भन्नुभएको छ, ए निकै राम्री देखिन्छ त हो भन्नुभएको छ, thank you. विवेकजीले wow, thank you so much. राजजीले hello sis, hello हजुर नमस्ते। लोक बहादुरजीले हाई सिस हजुर र हजुरको अल फ्यामिलीले ह्याप्पी न्यू इयर 2074 साथ साथमै नमस्कार हजुर नमस्कार। अनि हजुरलाई र हजुरको फ्यामिलीलाई पनि wish you happy new year है। अनि अर्को टेक्स्ट रहेको छ छत्र लिम्बुजीको र उहाँले लेख्नु भएको छ, वनको चरी रमाउँछे काफल हुँदाखेरि नक्कली सिस राम्री देखिनुहुन्छ आँखामा गाजल हुँदाखेरि। क्या बात क्या बात। दिदी नमस्ते, ल मैले साउदीबाट हजुरलाई हेर्दैछु, कहिले आउनुहुन्छ भनेर तपाईँलाई कुरेर बस्ने गर्दछु र अब बज्ने गीत मेरो फ्यामिलीलाई ल सिस बाई भन्नु। Thank you so much for your beautiful message Chhatra Limbuji. अवश्य पनि अब बज्ने गीत म तपाईँको तर्फबाट तपाईँको फ्यामिली मेम्बर्स र रिलेटिभ्सलाई प्ले आउट गर्ने नै छु। अनि आशिषजीले चाहिँ actually which program is this, your voice is fabulous. Okay आशिषजी नमस्कार भन्न चाहे र यो हो कार्यक्रम एसएमएस एन्ड डेडिकेसन, जसमा तपाईँले सेन्ड भएको मेसेज र डेडिकेसनलाई म कविताले तपाईँहरूको आफन्तजन प्रियजनहरूको माझ प्रस्तुत गर्ने नै छु। र विशेष गरी यहाँनिर तपाईँले मेसेजहरू पनि सेन्ड गर्न सक्नुहुनेछ कसैलाई मिस गरिरहनु भएको छ भने। र साथसाथै यदि तपाईँलाई केही कुराहरू भन्न मन छ भने पनि तपाईँले सेयर आउट गर्न सक्नुहुनेछ है। And thank you for your text and wish you happy new year है आशिषजी। अनि मनुजीले के हाई कविताजी, how you? I'm good and how you? साथै दर्शनजीले hello sis, you are looking so beautiful, thank you. गजेनजीले तिम्रो बोली कति स्विट छ कविता हो र, thank you. बल कृष्णजीले दिदी यो प्रोग्राम कमेन्ट मात्र पढ्ने हो। यस, यो प्रोग्राममा चाहिँ हामी तपाईँको कमेन्ट्सहरूलाई मात्रै प्रस्तुत गर्ने गर्छौँ। र यदि तपाईँलाई चाहिँ लाइक गीतहरू सुन्न मन छ अर्थात् केही अरू प्रोग्रामहरू चाहिन्छ भने चाहिँ त्यो प्रोग्राम छुट्टै छ। साथै तपाईँलाई चाहिँ हामीले प्रोग्राम चाहिँ यो मेसेजको पार्टको साथसाथै अर्को प्रोग्राम राखेका छौँ एमजी अनप्लग्समा चाहिँ तपाईँलाई हामी तपाईँहरूले डेडिकेसन गर्नुभएको ब्युटिफुल नम्बर्सहरू प्ले आउट गर्छौँ। हामीलाई हाम्रो साथमा चाहिँ आउनुहुनेछ अर्को स्पेसल गेस्ट र उहाँले गुनगुनाउनुहुनेछ र साथै सायरी प्रोग्राम पनि रहेको छ है। अनि अर्को रहेको छ प्रशान्तजीको र उहाँले साइडको फुलले पनि भन्या होला यो केटी त हामी भन्दा नि कति राम्री हो र होइन होला साइडको फुलले त्यस्तो भनेको त। अनि thank you. अनि रोहितजीले चाहिँ मेसेज गर्नुभएको छ, पर्खी बसे आउला पनि मेरो एसएमएस पढ्ने पालो, कुर्दै कुर्दै जिन्दगी नै भएछ कालो कालो, भइगएछ कालो, प्लिज यसलाई गीतको भाकामा गाइदिनु त कबु भन्नुभएको छ। अब मलाई गीत गाउन आउँदैन झन् पहिले भनेको रोहितजी तपाईँ मलाई यस्तो नफसाउनुहोस् न प्लिज, मलाई गीत गाउन आउँदैन। पर्खी बसे आउला भनी। Anyway this is very beautiful है। र म ट्राई गर्नेछु र ट्राई गरिसकेपछि तपाईँलाई चाहिँ म पठाउनेछु यो गीत गाएर। तर I'm so sorry, मलाई अहिले गीत गाउन आउँदैन, I need huge practice गर्नुपर्नेछ। गीत गाउन मलाई आउँदैन, बरु पत्र पत्र बोल भन्नुहोस्। I'm always ready there for you. 24 घन्टा पत्र पत्र बोलेर बस भने पनि म सक्छु, तर गीत गा भन्यो भने चाहिँ हामी यस्तो सातो पुत आउँछ नि, जिउ नै सिरिङ्ग भएर आउँछ नि। Thank you रोहितजी। र साथै विपिनजीले कति राम्री दिदी, thank you. Paudel निबन्धजीले चाहिँ कस्तो चेपारे बोली हो र, thank you. अनि सुमनजीले कति राम्रो भोइस हो, love your voice, thank you. गजिनजीले चाहिँ आहा लेख्नु भएको छ, माया त उनले अहिले पनि उति के अरे माया त उनले अहिले पनि उति नै पाएकी छिन्, फरक यति हो कि पहिले मबाट पाएकी थिइन् त अहिले अरू कोही नैबाट। Well that's really beautiful. यस्तै हो के गर्नु, माया भन्ने चिज गरिन्छ होइन, तर कतिखेर कसको हुन्छ थाहा हुँदैन, एक मनले गरिरहेका हुन्छन्। त्यही भएर चाहिँ लाइफमा चाहिँ one sided love is very much important. किनकि एउटा एकदम राम्रो लाग्छ मलाई वान साइडेड लभ, because आफूलाई मात्रै थाहा हुन्छ लभ गर्नु होइन, उसलाई कति मन पराउँछु, बिना कस्तो तडपिन्छु भन्ने कुरा, तर उसलाई पनि फिल गराउँदैन र उसलाई पनि केही प्रब्लम पर्दैन र आफूलाई पनि प्रब्लम पर्दैन, because गुम्सा राखिन्छ। र यस्तै हो माया भन्ने कुरा, कस्तो कस्तो है। रविनजीले छुच्ची कस्तो थाहा पाइदिनु भएको हजुरले म छुच्ची छु भनेर। Anyway thank you so much. अनि सहदेवजीले हाम्रो नि पालो आउला र हाहा क्युट हजुरको तपाईँको आँखा, thank you so much for your beautiful message. अनि भीष्म तामाङजीले कान्छी के छ लास्ट याद आयो हेर न अरे, हो र याद आएकै हो भीष्म तिमीलाई मेरो। एनिवे भीष्म मलाई तिम्रो क्या याद आइरहेको थियो। एनिवे मेसेज देखेपछि त याद स्याद सबै गयो। सो भीष्म सोल्टी हजुरलाई चाहिँ ढिलै भए पनि ह्याप्पी न्यु इयर विस गर्न चाहन्छु र साथसाथै सम्पूर्ण मेरो फ्रेन्ड्सहरूलाई चाहिँ ह्याप्पी न्यु इयर भन्न चाहन्छु है। सो बिचमा चाहिँ मेसेज डेलिभर गरिदिनु र यसो हेर भन्नु है। एनिवे के छ अरू तिम्रो खबर र साथसाथै खाजा खायो कि खाएनौ पनि बताइदिइहाल न भीष्म। अनि गणेशजीले चाहिँ बोलीमा गोली बराबरको तागत पो छ त पुरै फरर के हो कि। Thank you so much. ID change, well ID change. Hi the, how you? नमस्ते, म जापानबाट हेर्दैछु, नमस्ते। अनि म चाहिँ नेपालबाट पत्र पत्र बोलिरहेको छु है। अनि अर्को रहेको छ सागरजीको sweet voices, thank you. Rebel बोयजीले wow, thank you so much. अनि प्रदीपजीले कपडा खोल, well this is really not good message at all, र यस्तो मेसेज चाहिँ नलेखिदिनु है प्रदीपजी। अनि गजेनजीले चाहिँ I miss my ex, well गजेनजीले आफ्नो एक्सलाई चाहिँ मिस गर्नुभएको रहेछ। सुसनजीले हेलो शाली साइली, वेल अनि जेठी माइली काइली चाहिँ कता गयो, साइली चाहिँ यहाँनिर चाहिँ। अनि thank you so much Saili भन्नुभएको छ सुसनजीले, म साइली चाहिँ होइन हामी जेठी है। अनि रविनजीले लभ you छुच्ची, thank you so much. Lok Bahadur चाहिँ हाई कविताजी, हेलो how you. बदरीजीले चाहिँ hi sister, how am good and how are you. रोहितजीले height 1914मा हामीले बन्दुक पड्काए जसरी फुटुङ टुङ टुङ कति साह्रै बोल्न सकेको non stop. Well, it's really beautiful message है तपाईँले भन्नुभएको। वेल, फुटुङ टुङ नन स्टप बोलेको छु त, बिच बिचमा पनि स्टप गरिरहेको छु। 1 घन्टा हो, पत्र पत्र बोल्छु, त्यसपछि चाहिँ जब प्रोग्राम सकेपछि पुरा रिलिफ पाराले यस बल्ल सक्यो, अब कोही नबोले मसँग, अब 1 घन्टासम्म चुप लगाएर म बस्छु, 1 घन्टा पत्र पत्र बोलेर I need some rest भनेर चाहिँ म कोहीसँग पनि बोल्दिनँ त्यसपछि। Anyway, thank you for your text. अनि अर्को रहेको छ रैबिनजीको, नमस्कार सिस, नमस्कार, I am Raibin Baliyar, love you. Well, नमस्कार हे। अनि लास्ट गाईको एकचोटि हाँस न जोरसँग, जोरसँगले हाँस्न आउँदैन, फेरि म जब जोरसँग हाँस्छु तपाईँहरू सबैजना चाहिँ तर्सेर भाग्नुहुन्छ, म त्यसरी हाँस्दिनँ है। नयनजीले के साह्रो नाटक गरेको हौ रे, खै के साह्रो नाटक गरेको त्यो मलाई थाहा नै भएन। प्रशान्तजीले hi the, love you, thank you so much. साथै ब्रिङ स्मार्टजीले चाहिँ दि खाजा भयो, anyway sweet voice, thank you so much. Samrat Ashokji. अनि अर्को रहेको छ प्रकाशजी कुरोमा साइडको फ्लावर, thank you. Hunter ह्यारीजीले बोल्न कला चाहिँ राम्रो हो, go ahead, thank you so much. र रामजीले ब्युटी, thank you. लास्टजीले चाहिँ आऊ साथी घुम्न जाउँ, हस् है। दर्शनजीले हेलो दिदी, मेरो साथी सुरजलाई तपाईँ मन पर्यो अरे, हेलो भनिदिनुहोस् न। हेलो अनि नमस्ते है त मेरो तर्फबाट। र गजेनजीले चाहिँ हेर्दै जाऊ, तिमीले दिएको चोटको बदला अवश्य लिनेछु एक दिन, अनि तिमीलाई पनि थाहा हुनेछ त्यो चोट आफूले भोग्दाको पीडा। यदि कसैले छोडेर जान्छ भने यो मन कति टुट्छ र कति चोट पर्छ भन्ने कुरा हामीलाई मात्रै थाहा हुन्छ, जस्तै यो चोट खपिसकेका हुन्छन् होइन। र हजुरले भन्नुभयो तिमीले दिएको चोटको बदला अवश्य लिनेछु एक दिन, तिमीलाई पनि थाहा हुनेछ त्यो चोट आफूले भोग्दाखेरिको पीडा भन्नुभयो। तर त्यो मान्छेलाई चोट नदिनुहोस्। उहाँको यदि हामीले कसैलाई साँचो माया गर्छौँ भने उसको खुसी हेर्न सक्नुपर्छ, उसको खुसीमा नै आफ्नो खुसी बनाउनु पर्छ है। र तपाईँले त्यो लेख्नुभयो, मलाई कस्तो टच गरिहाल्यो र मलाई भन्न मन लाग्यो। सो यदि तपाईँले कसैलाई माया गर्नुभएको छ, उहाँले तपाईँको दिल टुक्राएर जानुभएको छ भने उहाँको दिल नटुक्राउनुहोस्, किनकि अवश्य पनि टुटेको मुटु जोडिन चाहिँ समय लाग्छ, तर जोडिन्छ। जब तपाईँले कसैबाट दिल टुटेको हुन्छ त्यसपछि तपाईँ यस्तो राम्रो लभिङ पर्सन पाउनुहुन्छ आफ्नो लाइफमा कि तपाईँलाई चाहिँ कहिले पनि दिल टुटाउने छैन, because उहाँले तपाईँको कुरा बुझ्नुहुनेछ। Anyway, thank you so much गजिनजी for beautiful text. टुटाउने काम नगर्नुहोस्, किनकि जोड्ने काम गर्नुहोस् बरु है। That will be a best example for you and for all the peoples as well. And thank you भन्न चाहन्छु टेक्स्टको लागि। शैलीसीले त तिमी जहिले नि लाइभ हुन्छौ के यो हो यो टाइममा? If so सधैँ आउँछु। यस, सधैँ हुने गर्छु, तर आज चाहिँ अलिक ढिलो भएको छ। सो हाम्रो टाइम भनेको 4 देखि 5 बजीसम्म हो है। अनि समनजीले सिल्भर मेडलमा चित्त बुझाउन पर्यो, जे भए पनि खुसी नै छु भन्नुभएको छ। Thank you so much for your beautiful message, तर मैले बुझिनँ। सुइबनजीले सुपर, thank you. अनि आइडी चेन्जीले चाहिँ लेख्नु भएको छ love you the, missing you the, thank you so much. दुर्वाजीले तिम्रो नाम के हो? मेरो नाम कविता हो। अनि रामजीले हेलो साइली, हेलो। अनि अर्को रहेको छ रैभनजीको र उहाँले चाहिँ लेख्नु भएको छ, वेल कति लामो मेसेज हो। हाई सिस नमस्ते, नमस्कार, म रैबिन बलयार फ्रम चेन्नई। यहाँ पैसा हेरेर नाता गाँसिन्छ, रूप हेरेर माया साटिन्छ। तिमी भन्छौ मलाई सोझो बन भनेर, सोझो तर सोझो बिरुवा त सोझो मान्छे पहिले काटिन्छ। यस, अवश्य पनि। मन परे लाइक र कमेन्ट गरौँ रे। राम रौभान बलायर, ठेगाना डोटी नेपाल, हाल Chennai, Bharat. Well, it's really beautiful. अनि मन बहादुरजीले hello sis, how are you, looking beautiful with rose, thank you so much. प्रेमजीले कति छिटो छिटो बोले है, त्यही भने कति छिटो बोलेको है। अनि टङ्कराजीले स्विट सिस्टर, thank you. गजिनजीले फेरि पनि लेख्नु भएको छ, वेल मुक्तक फुल थिए पँधेरको दिल बनाइदिए। वेल मुक्तक फुल थिए पत्थरको दिल बनाइदिए, उदास भो मन आँखा टिलपिल बनाइदिए। कतिलाई चुट्कीमा भुले के अरे भुले भुल्न त कतिले त भुल्नै के अरे भुल्नै मुस्किल बनाइदिए। Well, that's really beautiful message तपाईँले पठाउनु भएको यो लाइक गजल्सहरू एकदमै राम्रो छ गजनजी, तर यो प्रोग्राममा चाहिँ गजलहरूलाई चाहिँ नपठाउनु होला ल, किनकि हाम्रो गजलको पार्ट छुट्टै छ। तपाईँले चाहिँ हामीलाई बेलुका गजल प्रोग्रामहरू पठाउन सक्नुहुनेछ त्यसमा चाहिँ, र म तपाईँको गजल सायरीहरूलाई चाहिँ वाचन गर्नेछु। तर यहाँ चाहिँ यदि तपाईँले कसलाई मिस गर्नुभएको छ, कसलाई स्पेसल मेसेज गरेर चाहिँ उहाँहरूको दिन स्पेसल बनाउन चाहनुहुन्छ भने चाहिँ yes, you can send a text out here, र म तपाईँले सेन्ड गर्नुभएको मेसेज र डेडिकेसनलाई तपाईँको आफन्तजनहरूको माझ प्रस्तुत गर्नेछु र तपाईँको चाहिँ ताजा ताजा कुराहरू पनि म यहाँबाट पढ्ने नै छु। अनि thank you गजनजी फर टेक्स्ट। अनि अर्को रहेको छ सुरेशजीको nice live videos sweet pic सन्चै बहिनी। Yes, I'm good and how you brother? र साथै अर्को टेक्स्ट रहेको छ सुमनजीको, हेलो the, हजुर नमस्ते सुमनजी, के छ हजुरको खबर? अनि साथै अर्को रहेको छ वेल सागरजीको, hello Fuchi, do you be my GF, I really love you भन्नुभएको छ। I am so sorry for this. Anyway, thank you so much for your beautiful message. अनि अर्को टेक्स्ट रहेको छ भीष्म तामाङजीको र उहाँले he happy new year कान्छी, झन् राम्री भएछौ त हो र कान्छा। Anyway, thank you so much for your beautiful message and thank you Bhishma once again. गोविन्दजीले नमस्कार, गुड छ है Korea, thank you so much. जीवनजीले super, thank you. रुबीजीले नमस्कार, ब्युटिफुल सिस, मतला माला लगाई खुसी किन्न र बादल बारी हरायो, सुकी गयो वरमाला यता घर खेती टारी हरायो। Well, it's really beautiful. Anyway, thank you. Being सुरेन्द्रजीले you have got a good job of time pass. Well, yes, of course. अनि अर्को रहेको छ मिलनजीको नाइस, thank you. रामजीले nice to meet you again, you are so sweet, thank you. रोहितजीले हामीले त एक हप्ता बोल्ने कुरा तिमीले एक घन्टामै बोल्दिरहेछौ। अनि haha, by the way just love to listen your पत्र पत्र with sweet voice, thank you. महेशजीले I love you, thank you for loving me. तपाईँहरूले माया गर्नु भएन भने फेरि कहाँ मेरो पत्र पत्र बोलेको कुनै अर्थै रहँदैन नि। अनि महादेवजीले नेपालको कुन ठाउँबाट बोलेको? नेपालको तिनकुनेबाट बोलेको र यो हो म्युजिक जोय मिडिया है, म्युजिक जोय मिडियाबाट नै बोलिरहेको छु। नवीनजीले looking so pretty, thank you. सरोजीले crushes are more beautiful than affairs because there is no responsibility, no worry, no commitment, just look at your crush and smile like an idiot. Yes, of course, that's really big part. तपाईँ भन्नु किन एकदम मलाई चाहिँ मन पर्यो, सो वान लाइक टु टोक है। अनि अर्को रहेको छ गेन टेक्स्ट आइडी चेन्जीको हेलो साइली, ओके हेलो। अनि अर्को रहेको छ दर्शनजीको र उहाँले हाइट अचम्मको मान्छे किन र? रमेशजीले स्याड हो भन्नुभएको छ, छैन किन स्याड हुनु। पोषणजीले हाई कविता के छ सन्चै हो? Yes, I'm good and how are you पोषणजी? अनि सम्मजीले चाहिँ तरुनी हुँदा 100वटा पोइ, मर्ने बेला कोही न कोही। Okay, that's really beautiful, एकदम हँसाउनु भयो तपाईँले चाहिँ। समरजीले चाहिँ hey cute, how are you? I'm good and how are you? ज्ञानेन्द्रजीले चाहिँ कति बोल्या त्यही भएर कति बोल्दो रहेछ है। रामजीले नाइस, thank you. अनि अर्को रहेको छ लास्ट गाईजीको र उहाँले चाहिँ एक्लै घुम्न गएको थिएँ झन्डै हराएन, त्यसैले आऊ साथी घुम्न जाउँ भनेको, यसपालि चाहिँ सँगै जानुपर्छ है घुम्नलाई। हस् ओके छ त। रामजीले हेलो हजुर नमस्ते। राजकुमारजीले हाई सिस के छ ठिक छ अनि हजुरको। अनि अर्को रहेको छ अदिशनजीको मजा लायो हैट भन्नुभएको छ हो र, thank you. महादेवजीले जिन्दगीमा खुसी भएर बाँच्नेलाई धेरै धन होइन धेरै मनमा खुसी भए पुग्छ। यस अवश्य पनि, thank you for your text. अनि अर्को रहेको छ ब्युटिफुल मेसेज गजेनजीको र उहाँले उनी सदैव सोध्ने गर्छिन् सम्झनु त हुन्छ नि मलाई, म मुस्कुराएको स्टिकर सेन्ड गर्दै भन्ने गर्छु, नक्कली तिमी मस्तिष्कमा होइन मुटुमा छौ, सम्झिरहनु पर्दैन, सम्झिने त केवल मस्तिष्कमा हुनेलाई हो। Okay, that's really beautiful message. अनि अर्को रहेको छ राजकुमारजीको हाई सिस के छ ठिक छ नि हजुरको। साथै आइडी चेन्जले चाहिँ love you the, thank you so much, keep on loving me. रिजनजीले hi sis how are you, कति काली तिमी किन रिसाएको, नरिसाउ फ्रम टोकियो, को रिसायो हजुरसँग? एनिवे जीवनजीले नाइस thank you. रणदीपजीले I love this so, thank you so much. दिवाकरजीले hi beautiful hello. Chabeli सुवेदीजीले चाहिँ चाबेली सुवेदीजीले missing to all, thank you, miss you too. रामजीले love you, okay thank you. साथै लास्ट गाई नजाने त घुम्न जाम्ला नि के छ र। सागरजीले चाहिँ कति क्युट हो के मेरो सिसो र दाजु, thank you. अनि अर्को रहेको छ बस्यान्तजीको र उहाँले ओ कति बोल्न सक्नु भएको हो, होइन गाला पनि सुक्दैन र सुक्दैन।
अनि समजीले अबदेखि नो हर्न रे भन्ने पछि तरुनी आन्टीलाई स्टिल बजाएर बोलाउनु पर्ला भन्नुभएको छ। वेल, नो हर्न भनेर सबैजना चाहिँ selfie sticks and different other चाहिँ इक्विपमेन्ट्सहरू युज गरिरहनु भएको छ। कसैले चाहिँ सिटी बजाउनु भएको छ होइन हर्नको रूपमा, र कसैले चाहिँ I found घन्टी पनि बजाइ हिँडिरहनु भएको छ। लाइक अगाडि चाहिँ मोटर बाइकमा हस्बेन्ड अनि पछाडि चाहिँ वाइफ, अनि जब चाहिँ जाम पर्छ नि, जब कसैलाई चाहिँ केही कुरा भन्नुपर्छ तब टिङ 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 घन्टी बजाउने पनि देखेको छु। This is really beautiful part होइन। र ट्रोल पनि यति धेरै आउन थालिसकेको छ त्यस रिलेटेड, नो हर्न भन्ने रिलेटेड। र ट्रोल हेर्दै मसक्क मस्केर बस्न एकदम रमाइलो हुन्छ। र अर्को रहेको छ दीपकजीको, where are you from sis? अघि नै पनि सोधेको बुझ्नु भएन, तपाईँ त खतरा फास्ट बोल्ने हाइट रे। Very well, me, well, by the way, I'm from Kathmandu, Basundharaबाट हो। दीपकजी, thank you so much for your comment. रामजीले के छ दिदी? Thank you so much, एकदम ठिक छ। हजुर के छ? शिवजीले हाई सिस, हेलो। आरजी तामाङजीले राम्री, thank you. अनि लास्ट गाईजीले कहिले जाने त भन्नुभएको छ। कहिले लाने त त्यो भन्नु पर्यो नि त, जाने मान्छेले जाने भनेर मात्र हुन्छ त, लग्ने मान्छे लग्नु पर्यो नि। Last guy, anyway thank you for your text, keep messaging us. साथी आशमाजीले हाई दिन्छु लेख्नुभएको छ। हेलो हजुर नमस्ते, के छ खबर? र यस पिपल, यो हो कार्यक्रम एसएमएस एन्ड डेडिकेसन र छु म कविता तपाईँहरूको साथमा। र यो प्रोग्राममा चाहिँ हामी तपाईँले सेन्ड गर्नुभएको ब्युटिफुल मेसेज र डेडिकेसनलाई तपाईँको आफन्तजन प्रियजनहरूको माझ प्रस्तुत गर्ने नै छौँ। र अवश्य पनि तपाईँ सेन्ड गर्नुभएको मेसेज हामी प्रस्तुत यहाँबाट गरिरहेका हुन्छौँ। र तपाईँलाई यदि मेसेजहरू छुटाउनु भयो, कहिलेकाहीँ चाहिँ नेट प्रब्लम गर्दा तपाईँले पढ्न सक्नु भएन, वेल सुन्न सक्नु भएन भने चाहिँ हामीलाई चाहिँ तपाईँले फेरि पनि सुन्न सक्नुहुन्छ। र त्यो भनेको चाहिँ युट्युब च्यानलबाट, हाम्रो युट्युब च्यानलमा चाहिँ रहेको छ एमसी इन्टरटेनमेन्ट, त्यसलाई सब्सक्राइब गर्नुहोस् र तपाईँले आजसम्मको सबै प्रोग्राम्सहरू र साथसाथै न्यू अपडेट्सहरू पनि त्यहाँबाट थाहा पाउन सक्नुहुनेछ र यो प्रोग्रामलाई फेरि रि गरेर पढ्न सक्नुहुनेछ। र यस अर्को टेक्स्ट रहेको छ समनजीको, आहा आँखा कसरी सिल्भर सिल्भर देखिया अरे, सिल्भर कलरको लगाएपछि देखियो होला नि त। एनिवे thank you. साथै बस्यान्तजीले चाहिँ फुच्ची कुनै कविता गीत पनि सुनाउनुहोस् न। वेल, यो प्रोग्राममा हामी गीत सुनाउँदैनौँ, हामी तपाईँको मेसेज र डेडिकेसनलाई प्रस्तुत गर्ने गर्छौँ है। I'm so sorry for that. Message अर्को छँदैछ गीत गाउनेको पार्ट, हामी त्यसमा चाहिँ तपाईँको गीतलाई वाचन गर्नेछौँ। होम जिरेलजीले lips colour and the flower, well thank you so much for your beautiful text. Yes people, र यस पिपल, अझै तपाईँको ब्युटिफुल मेसेजहरू लिने रहर हुँदाहुँदै पनि समयले नेट काट्न आँटिसकेको छ। Along with the beautiful message and dedication, now we are in of this program, but keep messaging us. आज नभए भोलि पक्कै पनि तपाईँले सेन्ड गर्नुभएको टेक्स्ट र डेडिकेसन तपाईँको आफन्तजन प्रियजनहरूको माझ प्रस्तुत गर्ने नै छु। यति जेलसम्म हेरेर साथ दिनुभएको सम्पूर्ण श्रोता दर्शकहरूलाई thank you so much भन्न चाहन्छु। र फेरि पनि भोलि उपस्थित हुने बाचा गर्दै म तपाईँको भेरी वेल अन्ली होस्ट कविता यस प्रोग्रामबाट बिदा हुन चाहन्छु। Till then, keep listening us, feel the vibe, feel the music.